चन्द्रगिरीको लगभग लगभग हाराहारीमा आइपुग्यौँ हामी। त्यहाँ पर छ हिँड्दै, एकदम सुन्दर बवाल जङ्गल रहेछ। चितलाङ हिँडेको यी बुढा बुढी सबै बटुलेर। थाहा नगरपालिका पो परेछ। यो चाहिँ देउराली भन्ने ठाउँ, ठ्याक्कै चन्द्रगिरीको शिखर। हामी खास चाहिँ चितलाङ हिँडेको, गाडी हिट भएर तलतिरै छ, त्यही भएर हामी पनि पैदल यात्रा। थाहा नगरपालिका 9।
यो भवनद्वारमै बनाएको रहेछ त नगरपालिका भन्ने।
चन्द्रगिरी डाँडा चाहिँ यही हो।
हामी माथि देउरालीबाट ओह्रालो झरिसकेपछि यो चितलाङ बजार हामीले प्रवेश गरिसकेका छौँ। जुन यहाँ बजारमा प्रवेश गरिसकेपछि पुरानो शैलीका घरहरू अझै पनि जीवितै रहेछ। यो ठाउँ चाहिँ प्रायः जस्तो नेवार बस्ती, नेवार र तामाङहरूको बस्ती रहेछ। नेवार बस्ती भएको कारणले पनि होला सायद पुरानो मठ मन्दिर, पाटी पौवा पुरानो शैलीका धारा पँधेरो कुवाहरू अझै पनि जीवितै रहेछ यहाँ, किनकि यसको संरक्षण गरिरहेको चाहिँ हामीले यो ठाउँमा पायौँ। धेरै रमणीय छ, सुन्दर छ यो ठाउँ।
पुरानो घरहरू हेर्नु त, रिसोर्टहरू।
पानीको चाहिँ अलिकति
चितलाङ।
यहाँ आन्तरिक पर्यटनहरूको लागि अथवा बाहिरी पर्यटनको लागि बस्नलाई होमस्टेहरू, एकदम सुन्दर तरिकाले सजाएको होमस्टेहरू पनि रहेछ। यहाँको हावापानी एकदमै राम्रो छ। कालोपत्रे सडक छ, दुईतिर सानो सानो बजारहरू छ, मठ मन्दिर, पुरानो शैलीका घरहरू, एकदम रमाइलो छ यो ठाउँमा। यो ठाउँ चाहिँ ऐतिहासिक ठाउँ पनि हो। काठमाडौँबाट धेरै टाढो छैन, नजिकै हो। एकदम रमाइलो छ। बाटो एकदम सहज छ। कुनै कुनै ठाउँमा जुन भत्किएको छ बाटो भने। हामी जाँदै गर्ने बेलामा जुन यो बस्तीमा दुईतिर पुरानो शैलीको घरहरू र यो जुन बजार साइडमा यस्तो मठ मन्दिरहरू धेरै देखियो। अझ भित्र त धेरै होला यस्तो मठ मन्दिर, कुवा धाराहरू। जस रमाइलो लाग्यो, यो ठाउँ घुम्नै पर्ने ठाउँ रहेछ। एउटा यो खेतीयोग्य जमिन पनि हो। यहाँ चाहिँ सिँचाइको पनि राम्रो व्यवस्था रहेछ। फेरि यो सानो डाँडा कटेर उता अर्को उपत्यका छ, त्यहाँ चाहिँ अलिकति सिँचाइको अलिकति कम मात्रामा प्रयोग गरेको रहेछ। यहाँ चाहिँ धेरै राम्रो छ तरकारी खेतीको लागि। यहाँका तरकारी लगभग सबै काठमाडौँमै पुग्छ भन्ने कुरो पनि हामीले जानकारी पायौँ। यात्रा पछाडि हामी लगभग 1 बजीतिर जुन यो घरमा पुग्यो। यो चाहिँ हाम्रो आफन्तकै घर पर्छ, अलिकति नाता जोडिएको घर। त्यहाँ गयौँ, एकछिन त्यहाँ रमाइलो गऱ्यौँ। त्यहाँ वरपर हेऱ्यौँ दृश्यहरू, ग्रामीण भेगको गाउँको एकदम रमणीय दृश्य।
मेरो छोरा भइसक्यो नि त बाबु। तपाईँले यत्रोमा देखेँ मलाई। यो चाहिँ विजय दाईको, यो चाहिँ सारीको ल।
जुन त्यहाँबाट हामी झन्डै 3-4 किलोमिटर जति अलिक उता गएपछि यहाँ एउटा चौर देखियो, ठुलो चौर, एकदम रमाइलो छ यहाँ। यहाँ चाहिँ योभन्दा तल चाहिँ एउटा वज्रबाराही भन्ने एउटा मन्दिर रहेछ। आज विशेष गरी होली पनि हो, फागु पूर्णिमा। अनि हामी सबैजना परिवारहरू त्यो दिन जुन होलीको दिन चाहिँ रमाइलो गर्नको लागि यहाँ पनि पुग्यौँ।
होली खेल्नलाई नाच्नलाई यहाँका मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 6मा आइपुग्यो।
त्यहाँ मन्दिरमा पुग्यौँ। मन्दिर पनि एकदम राम्रो रहेछ, खोला किनारमा एकदम सफा खोला बगिरहेको छ, पारी एकदम जङ्गल छ, लेकको जङ्गलहरू छ। हामी रमाइलो गऱ्यौँ, केही समय हामी त्यहाँ बितायौँ।
भिड भइसक्यो यार यहाँ।
अनि यार हैट
एउटा लेकमा आउने खालको रुख के कस्तो राम्रो है।
त्यही त
मैले योभन्दा 4 महिना अगाडि फोटो खिचेको, यस्तो राम्रो थियो यहाँ माथि।
लेखमा आउने रुख।
अनि यो के रुख काट्नु हुँदैन, काट्नु हुँदैन रे। अब सुकेर झऱ्यो झऱ्यो, नत्र काट्नु हुँदैन रे।
देउताको सहर।
मायालुले सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन पाडुल कि खैरेनीमा।
मन्दिरबाट फर्किसकेपछि फेरि घरमै फर्क्यौँ हामी। यहाँ चाहिँ सबैजना साथीहरू, ज्वाइँहरू, ज्वाइँको आफन्तहरू सबैजना चाहिँ रमाइलो गर्ने यसो होलीको दिनमा। अब हामी केही क्षणमै फर्किँदैछौँ।